डिप्रेसन एन्जाइटीको अवस्था भोगेकोलाई निन्द्राको प्रब्लम पनि धेरैलाई देखिएको छ है। अब कतिलाई निन्द्रै लागिरहेको हुँदैन, हेर्नु, डिप्रेसन एन्जाइटीको अवस्थामा निदाउन एकदमै गाह्रो भइरहेको हुन्छ भने कसैलाई अत्यधिक निन्द्रामा गइरहेछन्, जतिखेर पनि निन्द्रा मात्रै लागिरहेछ, जतिखेर पनि निदाइ मात्रै रहेको छ। अब यो दुवै अवस्था खराब हुन्, दुवै अवस्था सहज होइनन् हैन। अब तर धेरै जसोले चाहिँ निन्द्रा लाग्दैन भनेर कम्प्लेन गरिरहनु भएको छ। निन्द्रा परेन, माइन्डले रेस्ट पाएन कि। अब माइन्डले रेस्ट नपाउने बित्तिकै त्यसका अर्का साइड इफेक्टहरू देखिरहेका हुन सक्छन् हैन। अब किन निन्द्रा परेन? अब यो निन्द्राको समस्या जब देखिन्छ, जहिले पनि हामीहरूले कारणमा जानुपर्ने हुन्छ। जहिले पनि कारण, किन निन्द्रा परिरहेको छैन त, के कारणले परेन, स्ट्रेस, के कुराको स्ट्रेस, यसको समाधान के, त्यतातिर जानुपर्ने हुन्छ। र अब निन्द्रा परेन भन्दैमा आत्तिनु पनि पर्दैन, किनभने तपाईँले जति यसको कारण समाधान गर्दै जानुहुन्छ त्यति निन्द्रातिर जानुहुन्छ। र निन्द्रामा जानको लागि विभिन्न प्रयास गर्दा पनि निदाउन गाह्रो भइरहेछ भने यसका विकल्पहरू पनि खोज्न सक्नुहुनेछ। तपाईँले मेडिटेसनको प्र्याक्टिस गर्न सक्नुहुनेछ जसले तपाईँको निन्द्राको आवश्यकतालाई पुरा गरिदिन्छ। योग निद्राको अभ्यास गर्न सक्नुहुनेछ जसले तपाईँको निन्द्राको आवश्यकतालाई पुरा गरिदिरहेछ। बेलुका तपाईँ राम्रोसँग निदाउनु त भएको छैन हैन, केही घन्टा सुत्नुभयो होला, पुगिरहेको छैन, टायर्ड फिल भइरहेछ, तर त्यो कमीलाई पुरा गरिदिन सक्छ यतातिर त्यो मेडिटेसनले, त्यो योग निद्राको अभ्यासले त्यसलाई पुरा गरिदिन सक्छ। र इम्पोर्टेन्ट कुरा यहाँ कतिजनाको मिसकन्सेप्सन के छ भन्दाखेरि 8 घन्टा सुत्नै पर्छ, 9 घन्टा सुत्नै पर्छ, 7 घन्टा सुत्नै पर्छ, त्यो होइन, सबै गलत। कति घन्टा सुत्नुपर्छ भन्ने कुरा व्यक्ति अनुसार फरक हुन्छ। तपाईँलाई कस्तो भइरहेछ, तपाईँ 4 घन्टा सुत्नु भएको छ, कस्तो फिल गरिरहनु भएको छ त्यो इम्पोर्टेन्ट हो। तपाईँलाई टायर्ड भइरहेछ, तपाईँलाई पुगेको छैन जस्तो भइरहेछ, ओके तपाईँलाई पुगेको छैन त्यसो भए हैन। जे तपाईँलाई एक्सपिरियन्स गर्नुभएको छ, कति भनिया छ, कति भन्छन् इम्पोर्टेन्ट होइन। सबभन्दा इम्पोर्टेन्ट डिप स्लिपको अवस्था पाएको छ कि छैन त माइन्डले। त्यो एउटा निन्द्राको 8 घन्टा निदाउँदाखेरि तपाईँले त्यहाँ थोरै समय हुन्छ, एकदमै गहिरो निन्द्राको समय हुन्छ, त्यो डिप स्लिपको अवस्था पाएको छ भने फेरि 3 घन्टा, 2 घन्टा, 4 घन्टाले पनि इनफ रेस्ट दिन्छ तपाईँको माइन्डलाई। 8 घन्टा सुत्नुपर्छ या निदाउनुपर्छ भन्ने होइन। तपाईँसँग समय छ, तपाईँलाई निन्द्रा लागिरहेछ, सुत्नुहोस् 8 घन्टा, नो प्रब्लम। तर 8 घन्टा तपाईँ 6 घन्टा सुत्नु भएको छ, ला मेरो त पुगेन, 8 घन्टा पुगेन भनेर धेरैजना आत्तिरहेका हुन्छन्। निन्द्रा पुगेन भने गाह्रो हुन्छ, मेरो 8 घन्टा पुगेकै छैन भनेर छटपटाइरहेका हुन्छन्। त्यो बिलिभ मात्रै हो, त्यो सुनेर कतैबाट त्यो इन्फर्मेसन आएको छ, त्यसलाई हामीहरूले रिसिभ गरेर ओके यही सत्य भनेर मानेको मात्रै हो। सो त्यो सत्य कति घन्टा चाहिँ सुत्नुपर्छ भन्ने कुरा सत्य चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ र तपाईँको निन्द्रा कतिको क्वालिटीको निन्द्रा छ, कतिको गहिरो निन्द्रा छ, त्यसमा भर पर्छ।